स्टार्ट रेकर्डिङ भयो।
रेकर्डिङ।
ल, आजको क्लास सुरु गर्न अगाडि पहिला यहाँनिर केही हेरौँ है त, ठिक छ।
हजुर।
एक दुईवटा ड्रइङहरू छ, भोइस आइरहेछ नि है।
हजुर सर, आइरहेछ।
ल, यसलाई डिलिट गरौँ, नयाँ बनाऊँ।
ओके।
ओके, ल यो ग्रिन कलरको लिएको छु मैले। ल, हाम्रो आज यही नै बनाउँ त है त, ठिक छ। यो एउटा डिप भयो, अर्को लिउँ,
अर्को पनि डिप, त्यसको भित्र।
ठिक छ, यहाँ यस्तो। ओके, त्यस पछाडि हामी के गर्छौँ भने एउटा यहाँनिर एउटा यसरी यो तरिकाले, त्यसै गरी अर्को, अनि फेरि हामी यहाँनिर एउटा होइन, दुईवटा होइन, तिनवटा, ठिक छ। अब यहाँनिर भित्र एउटा सर्कल, यहाँभित्र अर्को सर्कल, अनि फेरि यहाँनिर अर्को सर्कल, ठिक छ। यो हामीले चाहिँ के गर्दैछौँ भने हामी आज डिप मजाले बुझ्छौँ है त, के हो डिप भनेर है त, ठिक छ।
हजुर सर। हुन्छ सर।
ल, यो फोटोलाई ख्याल गर्ने है त। अब यसको पहिला हामी HTML बनाउनलाई अब हाम्रो आजको कति के हो त, आज हाम्रो
डे 8।
HTML, okay, हाम्रो आज sorry open with VS Code, okay, हाम्रो आज के हो डे 8 होला है। कन्ट्रोल, यिनीहरूलाई म बन्द गर्छु सबैलाई, कन्ट्रोल एन कन्ट्रोल एस, के त डे 8.html।
कन्ट्रोल।
त्यसै गरी एउटा CSS पनि बनाइहालौँ, कन्ट्रोल एन कन्ट्रोल एस अनि डे 8.css भइरहेछ। ओके, त्यसो भए अब हामी HTML जाउँ। सिफ्ट 1 थिचेर मेरो कोडहरू आउँछ, ठिक छ। कोडहरू आयो। ल, अब यो यतातिर म एकछिन है त, कहाँ गयो, ल यो पनि चाहियो मलाई, अनि यतातिर यो पनि चाहियो। अब यो हेर्दै के भयो फेरि, ल यो किन पुरै आएन,
त्यो बिचमा। ओके, त्यो भएन।
ठिक छ, म यता बनाउँदैछु, यता पनि देखियोस् होइन।
मुनि स्क्रोल गर्ने छैन र सर?
ठिक छ, ठिक छ, भइहाल्छ। यो छुट्टै त्यसमा हो नि त। त्यस पछाडि सबै पहिला बोकेर लगाउँ है त, ठिक छ। उता देखियोस्, हामीले बनाउन सजिलो होस् भनेर। ओके, ल अब देखिएन है, ठिक छ। ए हेर्ने है, पहिला बुझ्नुपर्छ। के बुझ्ने भन्दाखेरि यहाँनिर मेन डिप कुन हो हाम्रो,
हरियो ग्रिन कलर।
यो माथि हरियो बोर्डर भएको है, ठिक छ। ल, भनेपछि त्यसलाई म यहाँ यसरी यसलाई डट मेन भनेर दिन्छु। अनि यसरी एन्टर गर्ने बित्तिकै डिप बन्छ। हामीले हिजो यो कुरा सिक्यौँ है, ठिक छ। भन्नुको चाहिँ यो बाहिरको डिप भयो। त्यस पछाडि अब म देख्दैछु यो डिपभित्र फेरि अझै एउटा डिप छ है, यहाँनिर यसरी देखियो, ठिक छ।
भित्रको।
ओके, अब यसलाई पनि म यसलाई के दिउँ, सेकेन्ड भनेर, ल डट SECOND यसरी मैले एन्टर थिच्ने बित्तिकै के भयो त, अब म फेरि देख्दैछु, यहाँ म देख्दैछु यो सेकेन्ड डिपभित्र अझै तिनवटा डिप छ, देख्छौ तिमीले?
अर्को डिप।
देख्छौ तिनवटा। भनेपछि के गर्नु पर्यो, मैले यहाँ यसो गरेर भनेपछि अब यसलाई के भन्ने त, के नाम दिउँ यसलाई त्यसो भए,
हजुर। सेकेन्ड वान।
ल सेकेन्ड वान सेकेन्ड टू भनेर, ल डट SECOND ल सेकेन्ड वान भनेर यसलाई मैले दिएँ। तर यहाँ कतिवटा छ, म तिनवटा देख्दैछु होइन। भनेपछि तिनवटालाई के गर्ने त, तिनवटालाई कपी गर्छु म, कन्ट्रोल सी कपी गर्छु अनि यसलाई म के गर्छु, कन्ट्रोल बी, फेरि के गर्छु, कन्ट्रोल भी।
सेकेन्ड टू पनि जान्छ।
तर यहाँ एउटा समस्या आएको छ नि त, नाम दिइहालौँ, यो यसको 2 हो, यो 3 हो। देखा 2 3 किन भयो, 1 2 3, यो 1 यसको लागि, 2 यसको लागि। म फेरि के देख्दैछु भने यो के अरे सेकेन्ड वानभित्र पनि एउटा के छ त, एउटा सर्कल छ हो, ठिक छ।
त्यसको भित्र सेकेन्ड वानको।
यहाँनिर यहाँभित्र पनि, यहाँभित्र वानमा हो नि त, यसमा पनि अर्को डिप बनाउने, यसलाई चाहिँ के दिने, सर्कल, CIR
Circle one CIRCLE
dot circle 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 अनि 1 है त, यसरी दिने सर्कल 1।
circle one.
यसलाई म कपी गर्छु, कन्ट्रोल सी। यो त यो भित्रको हो, अब अर्को यो 2 भित्र पनि छ नि त, 2 कहाँ छ त हाम्रो, यहाँ छ है, यहाँनिर म पेस्ट गर्छु। तर अलिकति के फरक त, सर्कल 1 भने यो के हो, सर्कल 2 हो।
Circle two,
अर्को फेरि म देखिरहेछु यो यसमा यसको भित्र पनि छ, त्यसको कोडभित्र जानु पर्ला हामी है, भनेको यसमा यहाँभित्र जानु पर्ला होइन।
circle three.
कन्ट्रोल बी, ठिक छ, कोड यहाँसम्म ठिक छ। ल अब म थोरै यसलाई एक्सपान्ड गर्छु, अब कोडभित्र जाउँ है त।
Okay.
ल अब यसलाई बनाउँदै चेक गर्दै गरौँ है त। मैले open with live server यहाँ देखाइदिएछु, सर्टकट बटन देखाएर छु, आल्ट अनि के देखाउँदैछ यहाँ, एल अनि आल्ट ओ, यसरी सर्टकट थिच्दा पनि भयो।
Alt sir, यो मैले गरेको थिएँ, यो हुन्न यो तर।
हजुर भएन, हुनुपर्ने हो। ओके
Alt L O alt
ल ठिक छ, यो मैले यतातिर डिस्प्ले गरेँ है त, ठिक छ। अनि ओके अहिले हाम्रो खाली छ यो, ठिक छ। अब भनिराख्नु पर्दैन, म अब यहाँ पहिला सिएसएसलाई लिङ्क गर्छु, यसलाई एनके लिङ्क, अनि सिएसएस के त हाम्रो यो आफै अटोमेटिकली देखाइदिइहाल्छ हो, यो चाहिँ यो होला हो।
day eight.
ल यसलाई मैले लिङ्क गरेँ। अब यहाँ गइसकेपछि ल हाम्रो यो आज ब्याकग्राउन्ड सेतो नै रहोस् है त। ल
हुन्छ सर।
ल डट MAIN main, यो किन डट मेन लेखेँ, यसको पहिला ब्याकग्राउन्ड कलर दिउँ चाहे स्पष्ट होस् है त।
हामी यो direct dot मेनमा ब्राकेट।
ब्याकग्राउन्ड कलर के हाम्रो उताबाट हेर्दै दिने हो कि के गर्ने हेरौँ है त। के छ यसको ब्याकग्राउन्ड कलर, यो नहेरौँ, यो यतिकै छोड्दै हामी आफ्नै दिउँ न।
एक्वा।
त्यस्तो स्ट्रक्चर चाहिँ बनाउँ त्यस्तो, तर के भन्छ कलरहरू चाहिँ आफै छानौँ न। ल रेड नै दिउँ, ल पर्पल नै दिउँ।
ब्राउन कलर. ओके, ल पर्पल कलर।
यता किन आएन डिस्प्ले, किन भएन?
हामीले केही लेखेका छैनौँ त्यहाँ, अनि हामीले हाइट र वेट दिन्छ।
डिप त डिस्प्ले हुनु पर्ने, हाइट र विड्थ पनि दिएको छैन है।
हाइट र वेट
ओके ल दिनु त,
सर मेन होइन होला, मेन थियो र त्यसको
मेन नै हो त होइन र,
मेन खोइ एकचोटि हेर्नुहोस् त।
आउँदैछु।
ए आयो, हाइट र वेट त आयो।
यो त हाइट र विड्थ दिएको छैन नि त है, त्यही भएर हो।
हाइट अफ वेट के हुनुपर्छ, वेट
अनि
वेट पनि 100 पिएस।
100 दिनु मिल्दैन यसको, किन मिल्दैन? किनभने यहाँनिर के त यो एउटा रेक्टेङ्गल हो क्या।
ए अँ, कम्तीमा 50 दिनुपर्ने।
रेक्टेङ्गल भनेपछि के हो त, हाम्रो यहाँ हाइट चाहिँ कम छ, ब्रेड चाहिँ विड्थ चाहिँ धेर छ क्या, ठिक छ।
ए विथ चाहिँ धेरै
ल यसको हाइट हामीले 100 राखेको छौँ भने अब यसको यो चाहिँ 300 राखिदिउँ अब, ठिक छ। यतातिर 300 यस्तो देखिने है त, तर पनि हामी चित्त बुझ्दो भएन है।
केही त्यस्तो हो भने
अझै अलिकति हाइट बढाउँ यसलाई, हाइट कति बढाउँ, यसको हाइट कति बनाउँ,
200 200 ठिक हुन्छ।
एकछिनमा 300 बनाऊँ हाइट यसको। अनि यता हेरौँ न, ओके ल, अनि 300, अनि विड्थ चाहिँ हाम्रो
विथ
एकछिन त यहाँ एक्स मात्रै भइरहेको छ, त्यही भएर त्यसो भयो।
पिएक्स अरे
ओके, अब विड्थ चाहिँ अलिकति यसको बढाउँ है त। ल 300 भनेपछि 900 दिउँ यसलाई।
600 700 800 900।
900 दिँदाखेरि कस्तो भयो खै, ल ठिक छ, 900 होइन 800मा ल्याउन यसलाई, ठिक छ, 800मा ल्याउँ।
ओके ल
अनि हाइट अझै अलिकति बढाउँ थोरै, हाइट यसको कति 400 राखिदिउँ। ओके ल, अब हाम्रो के भन्छ राम्रो देखिन्छ। ल अब हाम्रो फेरि के थियो यतातिर अझ एउटा डिप छ हो, ठिक छ।
यस अझै एउटा डिप छ।
यसलाई हामीले के नाम दिएका छौँ अर्को डिपलाई, यो डिपभित्र सेकेन्ड भनेर हो, सेकेन्ड गरौँ डट
डट सेकेन्ड
सेकेन्ड है।
वान सेकेन्ड वान हो।
ल होइन सेकेन्डै हो होइन र, सेकेन्ड हो, मेनलाई चाहिँ सेकेन्ड दिएको क्या, मेन यो मेन यसको भित्रको लागि सेकेन्ड वान दिएको हो, ठिक छ।
ए अँ मेरो सेकेन्ड हो।
अब यसको हाइट अब हेर है भन्दैछु म, यो मेन जुन छ मेन डिप त्यसको हाइट र विड्थ हामीले फिक्स गरिसक्यौँ, 400 हो हाइट अनि विड्थ हो 800। अब यतातिर त भित्रकोलाई हाइट दिँदाखेरि यो फिगर हामीलाई चाहिएको छ भने यो 400 भन्दा धेरै हाइट दिन पाइएन, ठिक छ, कम्ती नै हुनु पर्यो। अनि विड्थ पनि के त 800 भन्दा धेरै जानु पाएन, यो कुरा चाहिँ बुझ्नै पर्छ है त, ठिक छ। ल त्यसो भए अब यसको यो अलिकति सानो देखिँदैछ होइन, के गर्ने त यसलाई हाइट कति दिने त अब त्यसो भए भन्दाखेरि हाइट उता 400 छ, यतातिर 300 ट्राई गरिदिउँ, 300 px यो कता होला यतातिर दिउँ।
यानि कि 350 800।
अनि विड्थ पनि घटाइदिउँ किनभने त्यो भित्र छ है त। विड्थ कति दिउँ त, उता 800 छ, 800को यतातिर ल एकछिनको लागि मानिलिउँ 600 बनाइदिउँ न। कस्तो देखिँदैछ छैन देखेको, किन देखेन, किनभने हामीले ब्याकग्राउन्ड कलरै सेट गरेको छैनौँ। ब्याकग्राउन्ड कलर यसको के राखिदिउँ त, ल एक्वा राखिदिउँ, ठिक छ। ठिक त छ, तर के भयो त
बिचमा होइन सेन्टर।
हामीलाई हो यस्तो मिलाउनु पर्ने छ, यो यिनीहरू मिलाउनु सक्यो भने नि हामी लगभग लगभग हामीलाई सिएसएस आएको हो, ठिक छ। अब कसरी के गरौँ लु त, अहिलेसम्म पढेको जति आएर हेरेर लाग त
अहिलेसम्म पढेको हामीले अब सेकेन्ड वानमा गएर डिस्प्ले
यसमै जानुपर्छ, यसमा भाइ यसमा जानुपर्छ। डिस्प्ले के गर्ने, यहाँ फ्लेक्स गर्ने।
ए अँ डिस्प्ले फ्लेक्स गर्ने,
किन म यहाँ माथि गइरहेको छु,
किनकि त्यो बिच त्यसको बिचमा छ नि त।
बिचमा छैन, यो भनेको मेन हो, ठिक छ। यता हेर है त, यो भनेको मेन हो र यिनीहरू जुन छ नि यिनीहरू यो भित्रको यो सबै भनेको यसको आइटमहरू हो क्या, ठिक छ। हो त्यो भने यसको यो जुन मेन डिप छ त्यसको भित्रको जे जे गर्नु छ भने बाहिरबाटै गर्नु पाइयो क्या, ठिक छ। अब यहाँनिर म जाँदै जाउँ, अनि त्यस पछाडि फ्लेक्स त भयो, त्यसपछि के त हाम्रो एलाइन आइटम के छ त अब सेन्टर, त्यस पछाडि के छ अर्को जस्टिफाई, अनि यो यति चाहिँ सम्झिनुपर्छ है त ल, ठिक छ
सेन्टर पछि मार्जिन ए जस्टिफाई कन्टेन्ट सेन्टर ए डिस्प्ले अलाइन जस्टिफाई।
भयो। यसको काम चाहिँ के ठ्याक्क बिचमा सेन्टरमा ल्याइदिन्छ कि यसको काम भनेको है त।
अब हामीले यसको बोर्डर रेडियस
ल अब त्यस पछाडि होइन त्यो रेडियस सेडियस पछि हम पहिला यो के अरे हाम्रो चित्र चाहिँ तयार गरौँ न। हाम्रो यो ठुलो भइसक्यो, अनि यो के भन्छ यो पनि भइसक्यो। अब यो तिनवटा चाहियो नि त हामीलाई हो।
तिनटालाई सँगै गर्दा पनि हुन्छ।
अब फेरि यो पनि सम्झिनुपर्छ, यो भित्र छ, सेकेन्डको भित्र छ होइन। अब यसको हाइट र विड्थ पनि फेरि उता ख्याल गर्नुपर्छ है। फेरि कतिवटा छ हामीसँग, एउटा दुईवटा तिनवटा छ हो, तिनवटा छ नि, ठिक छ। यसको विड्थ चाहिँ कति छ हेर त, यहाँदेखि सुरु भएर यहाँसम्म कति छ, हामीले विड्थ कति दिएको छौँ, 600 दिएको छौँ हो, ठिक छ।
600, हाइट 300।
600 भनेपछि सबैको एक एकवटाको 600 600 त दिन पाइएन नि त अब, होइन? के गर्नु पर्यो यसको? अब 600लाई 3ले भाग गऱ्यो भने त फेरि बराबर टाँसिन्छ, होइन? अब के गर्नु त यसलाई? अब 600 भनेपछि 200 200 नदिउँ, 150 150 गरेर दिउँ न त है त। ल ठिक छ।
ल
कति लाग्यो? डट सेकेन्ड सेकेन्ड वान है त।
सेकेन्ड वान।
म तिनटैले बराबर दिन आँटेको नि त, हिजो पनि सिकाएको थिएँ मैले यो है त। फेरि डट अनि सेकेन्ड टू, फेरि कमा डट अनि
तिनटालाई एकैचोटि दिन सकिन्छ। सेकेन्ड टू, सेकेन्ड थ्री।
सेकेन्ड SECON लिउँ न सेकेन्ड थ्री। यो तिनटैले एकैचोटि गर्न पाइन्छ के, ठिक छ।
ब्राकेट लाग्यो।
यसको म हाइट दिन्छु, हाइट हेर है फेरि यहाँ माथिको कति थियो हाइट, त्यो पनि ख्याल गर्नुपर्छ।
हाइट
300 छ, 300 छ भनेपछि यसको घटाउनु पर्यो है, ठिक छ।
हाइट हामीले 300 राखेका छौँ भने 80 80
300 भनेपछि अब कति राख्ने यसको?
80 80 राख्दा, 80 राख्दा ठिक हुन्छ। 80 नत्र 75, 75 राखौँ न,
200।
होइन 75
हाइट यहाँ हेर न भाइ, 75 राख्ने त कति सानो घटिहाल्छ नि, सानो देखिन्छ
सर। तिनवटा हाइट विथ ए विथ चाहिँ भाग गर्नुपर्छ, हाइट त पर्दैन।
कि बुझेन अझै? अब यो यसको हाइट भनेको माथिदेखि तल हो नि त है, ठिक छ।
यस यस यस
यसरी यसको हाइट हामीले कति राख्ने हेर त, 300 छ, 300, ठिक छ।
300 राख्यो,
यसको 300 हो भने यसको अब कति राख्नु पर्ला? यो ठ्याक्क अलिकति त ग्याप छ होइन, भनेपछि 200 पनि धेरै सानो देखिन्छ क्या, ठिक छ।
200 राख्दा ठिक हुन्छ।
चेक गरौँ न त ल, 200 नै राखौँ ल, 200 अनि के त ल 200 px राखौँ हाइट।
250 ल।
अब यसको विथ कति राखौँ त? अब मिस्टेक पनि हेर है त, विथ के गरौँ त? विथलाई फेरि अब के छ हेर है, विथ भनेको यहाँ यताबाट यता आउने फेरि है त। यसको कति छ? जम्मा जमिन 600 छ, हामी 150 भनेर लिने भनेको छौँ है, 150 पिएक्स, ठिक छ।
ओके 150 पिएस।
अब किनकि यसको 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 यो तिनवटा छुट्टै छुट्टै चिनिनु छ हामीलाई होइन। छुट्टै छुट्टै चिनिनको लागि हामी के गर्नु पर्यो, यिनीहरूको ल कलर छुट्टै छुट्टै राख।
कलर छुट्टा छुट्टै दिनु पर्यो।
अब यहाँनिर गर्नुभन्दा यहीँभित्र गरिदिउँ नि त यतातिर होइन। यसो गर्दा अलिकति थप्दा त केही पनि हुन्न नि त होइन। कहाँ छ, कता गयो,
हजुर सर। सो सेकेन्ड वान
एकछिन है, सेकेन्ड वान।
सर्कलको माथि सर अल्ट
ए यता हामीले एन्टर हानेको रहेछ, त्यही भएर। ओके ल ठिक छ। यहाँनिर STYLE style के गर्ने त, background colour के लाउने त, एउटा कुन कुन लगाएको छ ख्याल गरेँ।
style background colour, त्यसपछि हामीले
लु एउटा यो लगाइदिउँ, त्यो कता गयो हेर्दै जाउँ।
यो लगाइदिउँ, त्यसपछि ल
त्यस पछाडि
सेकेन्ड टू
कहाँ छ त्यो, कता छ, यो हो। यहाँनिर
त्यही हो sir. Style
STYLE style, त्यसपछि ब्याकग्राउन्ड कलर,
background colour, कलरमा जाने हामीले त्यही दिइहालौँ सर।
अब यसलाई कुन दिउँ,
कोर ओके,
यो लगाइदिउँ ल कोरल। त्यस पछाडि यो
त्यो चाहिँ हाम्रो फेरि यहाँ स्टाइल,
स्टाइल अनि
त्यसपछि हाम्रो ब्याकग्राउन्ड कलर
ब्याकग्राउन्ड कलर, त्यस पछाडि कुन कलर दिउँ त यसलाई, यो ल यो ब्लू दिउँ ल। छुट्टियो, ल छुट्टियो। के समस्या भयो हेर त, बाहिर गयो, बाहिर गयो हो, बाहिर गयो।
हाम्रो यो रमा छ, कलम, कलम बनाउनु पर्यो
प्लस हाम्रो यो के त हाइट ठिकै छ। यो सबै यो भने तिनटै भनेको के भित्र पर्यो हाम्रो? अब यो तिनटै
सेकेन्डभित्र।
यहाँ पर्छ यसमा, यिनीहरूमा होइन त। यिनीहरूलाई अब हामीले उता गर्न सक्छौँ के, यो सेकेन्डभित्र यहाँनिर, सरी यहाँनिर के गर्छौँ, डिस्प्ले गर्छौँ, ठिक छ। डिस्प्ले अनि एउटा छ हाम्रो के भन्छ इनलाइन, यो inline block, ठिक छ।
डिस्प्ले inline, display inline
ओहो किन काम गरेन, काम गर्नुपर्ने हो, तिनटैलाई त्यसमा रोमा ल्याउनु पर्ने हो हामीले होइन। ओके फ्लेक्स गरिदिउँ, डिस्प्ले फ्लेक्स। अब त्यस पछाडि अब हामीलाई यिनीहरू बिचमा के पनि चाहिएको छ, यिनीहरूलाई के गर्ने गर्नु छ भने सेन्टरमा ल्याउनु छ हो।
cover
justify content केमा, सेन्टरमा।
flex direction sir, flex direction गर्दा हुने हो कि?
एकछिन न एकछिन छुट्याउनु लागेन त। अनि त्यसपछि एलाइन आइटम्स अनि के त सेन्टर।
त्यो तिनवटामा अब छुट्याउनलाई यहाँनिर एउटा हामीसँग कमान्ड छ ग्याप भन्ने, ठिक छ।
ग्याप भन्ने हुन्छ।
ग्याप हाम्रो के त 10 px राखिदिउँ,
10 px।
आयो ग्याप भयो।
अलिकति बढी, अलिक 20 राखौँ न।
ल, तर एउटा चाहिँ इरोर हामीले के गर्यौँ भने, ठिक छ, यहाँ इरोर चाहिँ हाम्रो के भयो भने यिनीहरूको है त, यो स्क्वायर हो यिनीहरू, यो स्क्वायर हो यिनीहरू, अघि पनि भनेको थिएँ मैले, यो के हो यिनीहरू स्क्वायर। स्क्वायर भनेको के हो, यो भनेको हाइट र विड्थ के त बराबर हुनु पर्यो, भनेपछि हाम्रो केमा जानु पर्यो यसमा, ठिक छ। भनेपछि सबैले के गर्ने हो त, यो सबैले के त 200 200 राखिदिउँ यसरी, ठिक छ। तर के भयो त्यो समस्या टाँसियो, भनेपछि हाम्रो त्यो ठुलो भयो, यो 600 छ नि त यो, ठिक छ, यो 600 600 भनेपछि के त होइन होइन, यसको के गर्ने हो त सबै जस बराबर हुनुपर्छ, 180 राखिदिउँ यसलाई, अनि यहाँ पनि 180 भित्र हुनु पर्यो, ठिक छ।
600लाई 50 बनाइदिउँ, 650।
ओके, ठिक छ यो, ओके यो पनि आयो।
अँ ठिक छ।
अब हाम्रो यो कोडमा जाउँ। अब मलाई फेरि के त यहाँभित्र के चाहिएको छ, गोलो चाहिएको छ हो।
अँ
ल यो गोलो चाहिँ आज सिक्छौँ, अस्ति पनि सायद सिकेको थिएँ होला, आफ्नो ठाउँमा छ। फेरि तिनटैको बराबर गोलो हुनुहुन्छ है, ठिक छ। भन्नु खोजेको अब केमा छ त सर्कल 1 भनेर हामी दिएको छौँ हो। ल भनेपछि तिनटैको एउटै हुन्छ, तिनटैले एकैचोटि गर्न पाइन्छ। Dot CIRCLE 1 comma circle 1 भनेर आइसक्यो, comma dot circle 1।
Sir, circle 1 2 3 हो।
हजुर हजुर बनाउँदैछु, पर्खनुहोस्। अब यसलाई 2, त्यसपछि यसलाई 3, ठिक छ, चित्त बुझ्यो।
2 अर्को 3। हुन्छ।
ओके, अब के गर्न आँटेको त, यसलाई सर्कल 1 सर्कल 2 सर्कल 3 बनाउन पहिला हाइट र वेट दिनुपर्छ है त। अब भनेको किनकि यिनीहरू यिनीहरूको भित्र छ, अब यिनीहरूभन्दा अब हाइट ठुलो राख्न पाइएन भनेपछि कति छ यिनीहरूको हाइट र वेट कति राखेको छ हामीले, 180 180 भनेपछि 180 भन्दा कम्ती हुनु पऱ्यो, प्लस स्क्वायर हुनुपर्छ है सर्कल बनाउनु छ भने चाहिँ, ठिक छ।
180।
अब स्क्वायरमा बनाउनको लागि 180 भन्दा कम्ती भनेपछि म कति राखौँ यसलाई, 100 राखिदिउँ, 100 px ए
हुन्छ सर, 100। Sir height height height
height के गर्नु त 100 px, त्यसै गरी वेट पनि के गरिदिउँ त 100 px, यतिको देखिरहेको छैन।
100। वेट 100 PS।
अब यहाँ के गर्नु, ब्याकग्राउन्ड कलर दिनु पऱ्यो, ब्याकग्राउन्ड कलर के दिउँ त, कुन दिउँ त, लु कुन चलाएको छैन, ल यो क्रिम्सन यसलाई चलाएको छैन है।
कलर दिनु पर्यो सर। के ब्याकग्राउन्ड कलर एउटै दिँदा हुन्छ सर। रेड दिइहालौँ, रेड त छैन।
ल आयो, लु अब यसलाई सेन्टरमा ल्याउने मलाई भन भन्दै जाऊ ल,
आयो। अब हामीले सेकेन्ड 1 2 3 मा जाने।
कुनमा जानु पऱ्यो, सर्कल यसमा होइन, किनभने यिनीहरू भनेको यसको भित्र छ नि त हो।
हामीले त्यो योभन्दा माथि
यहाँनिर गएर के भन्नु पऱ्यो त हामीले, यो तिनवटा यहाँ हालिदिनु पऱ्यो, यिनीहरू यो तिनवटा हालिदिने, यो कपी गरिदिने, यसरी कपी गरिदिने अनि यहाँनिर पेस्ट गरिदिने।
हामीले डिस्प्ले गर्नु पर्यो। अँ सर, हो सर। कपी गरेर ट्याक्क हालिदिनु भने।
के भयो, यति गरिदियो भने सबै त्यसरी आयो। तर हामीलाई यहाँ के चाहिएको छ हेर त, के भन्दैछ यसलाई, सर्कल बना भन्दैछ हो, के गर्नु पर्यो यसलाई,
अँ सर्कल हामीले हामीले त्यसको त्यो बडी के भन्छ बोर्डर रेडियस गरौँ न, त्यसबाट गोलो।
हो। यहाँनिर चाहिँ के गर्ने त, यहाँनिर यसमा कुनमा यहाँनिर अब आउनु पर्यो हामी, के गर्नु त, BORDER border radius कति राख्नु पर्यो सर्कल बनाउन,
होइन सर्कल border radius हामीले सर्कल कति 500 पिएस ए 50% ए पर्सेन्ट राख्नु पनि पाउँछ।
50% पर्सेन्ट राख्नुपर्छ होइन, पाउँछ होइन, पर्छ यहाँनिर, ठिक छ।
ओके ठिक छ।
यसलाई गोलो बनाउनुलाई है त, भयो,
भयो सर।
ख्याल गर्ने है त, यो कुन ठाउँमा के लेख्नुपर्छ हो, यो चाहिँ यति चाहिँ आउनुपर्छ है त। ल अब मलाई के गर्नु पर्यो भने सबैको यो जुन एजहरू छ मलाई यो चित्त बुझेन, कस्तो घिनलाग्दो लाग्यो मलाई यो सबै मलाई गोलो होइन, मलाई यसको उ त्यो गर्नु छ, के भन्छ,
त्यो सबको गोलो मतलब त्यो कोना मार्नु छ।
कोना मार्नु छ। ल हेरौँ त, एकैचोटि गर्न मिल्छ मिल्दैन, सबैको एकैचोटि गर्न मिल्छ कि मिल्दैन, टेस्टिङ गरौँ ल।
र त्यसपछि हामीले सबको बोर्ड
यसको पनि यसको पनि यसको पनि भन्नु खोजेको मेनमा जानु पऱ्यो।
मिल्छ।
हेरौँ त मेन यहाँनिर हुन्छ कि हुँदैन, ल ट्राई गरौँ।
मेनमा त मेनकै हुन्छ होला sir.
बिओआर Border radius के त Try गरौँ, हुन्छ
Border radius 10 px। ओके
के भयो त,
सर उसको मात्र हो, त्यसको मात्र हो।
त्यो मेनको मात्रै भयो हो।
Good night.
ल त्यसो भए के गर्नु पर्यो त अब?
हामीले अब त्यसमा पनि गर्नु पर्यो सेकेन्डमा।
सबैमा गर्नु पर्यो हो।
ओके, कपी गरिहालौँ।
ल त्यसो भए के गर्नु त, यसमा लगाइदिउँ हो। अब दियो।
यसको नि भयो।
अब त्यस पछाडि यहाँ पनि त गर्नु पर्ला है। भयो,
ओके, सबको भयो।
सबैको भयो। तर मलाई अब के भयो भने यसको कलर, यसको कलर र यसको कलर चित्त बुझेन नि त, छुट्टै छुट्टै कलर दिनु पर्यो।
त्यसो भए हामीले सर्कलमा गएर तिनीहरूको सबको कलर चेन्ज, यो ब्याकग्राउन्ड कलर मेटाउने,
केमा जानु पर्यो अब त्यसो भने? यो ब्याकग्राउन्ड कलर भयो कि यसलाई के गर्नु पर्यो, यसलाई हटाउनु पर्यो। अब यो हटायो भने त सर्कलै गायब हुन्छ।
छुवादियो।
अब
ब्याकग्राउन्ड कलर ओके, खास।
सर्कलै हरायो, के गर्नु त अब?
अब एचटिएमएलमा जाने,
यहाँ छुट्टै छुट्टै कलर दिने भने फेरि तिनवटा छुट्टै छुट्टै लेख्नु पर्यो। के गर्ने त, यहाँनिर जाने, यसको सर्कलमा जाने, कहाँ छ सर्कल,
यहाँ पनि एचटिएमएलमा। ओके, सर्कल टु पहिला वानमा
यसको सर्कलमा जाने, वानमा जाने, कहाँ छ वान, यहाँ छ होइन। यहाँ के गरिदिनु त, यहीँनिर स्टाइलहरू लेखिदिने, स्टाइल अनि ब्याकग्राउन्ड कलर गरिदिने, लु एउटा कालो,
स्टाइल ब्याकग्राउन्ड कलर।
हजुर हजुर नमस्ते।
ओके, कालो।
ठिक छ।
कहाँ हो तपाईँ?
स्टाइल।
अहिले गरिरहेको हामी कुन सिएसएस हो यो?
यो हाम्रो कुन सिएसएस हो? यो हाम्रो चाहिँ इनलाइन हो।
इनलाइन है त, ख्याल गर्ने।
दादा।
ओके, ब्राउन हालिदियो, अर्को देखियो अलिकति, त्यसपछि यो
यो बनायो। अब यसमा रेड हालिदिउँ।
स्टाइल ब्याकग्राउन्ड कलर दिउँ त यहाँनिर अब,
ल दादा, मेम्बर लिएर यो ल।
ठिक छ।
त्यही ठिक छ।
ओके, के गरौँ यहाँ यस्तोमा अब यसको यो यहाँनिर बोर्डरको उतै हालिदिउँ, के भन्छ,
अनि अर्को पोइन्ट थाल्न
कालो ए अँ हाल्दा हुन्छ सर। के पो भन्छ त्यसलाई?
कसरी हाल्ने त, सबैको एउटै हालौँ, यो तिनवटा के ल, तिनवटामा एउटै खालको बोर्डर हालौँ, सलिडवाला।
हाल्ने ल के पो भन्छ?
कुनमा जानुपर्छ, यसमा जानुपर्छ त्यसो भने होइन।
अँ सर,
के गर्दैछ हामीले बोर्डरमा, हामीले के गरेछौँ, खोइ कता छ बोर्डरको काम, बोर्डर रेडियस दिएको छ हो, यहाँनिर छ हो।
र
यो भनेको कति घुम्ने होइन त।
सलिड गर्ने त्यही
हेल्पै होइन, यहाँ एउटा मात्र पोइन्ट रहेछ, त्यही भएर
ओके, एकैचोटि गरौँ न त्यसो लु, के के हुन्छ यसमा हेरौँ त।
बोर्डर
बोर्डर मात्रै लेखौँ, अनि लु मैले 2px भनेर गरेँ, ठिक छ।
2px, फेरि अझै 2px गरौँ।
त्यस पछाडि अनि त्यस पछाडि अनि ल सोलिड भनेर लेखौँ,
सलिड
पोइन्ट त्यही भएर
कालो आयो।
सोलिड आयो।
ओके,
त्यस पछाडि अब यसलाई मलाई उतो गर्नु छ, के अरे कलर चेन्ज गर्नु छ, कुन कलर गर्नु,
त्यहाँबाट त्यसबाट रेड एकछिनको लागि ग्रिन रेड जुनै पनि दिँदा हुन्छ, येल्लो।
ग्रिन लगाइदिउँ ल, ग्रिन, ल यो ग्रिन लिइदिउँ, यो ग्रिन आयो।
ओके,
अब के गर्ने त, अझै राम्रो बनाउनलाई के गर्ने त, यसमा अलिकति स्याडो हालिदिने।
अँ सर, स्याडो हाल्नलाई त्यसको पछाडि
के भन्नुपर्छ, के लेख्नुपर्छ लु स्याडो,
के थियो बोर्डर के पो त थियो सर? मैले कोड बिर्सेको छु। मैले कोड त्यति याद भएन, हेर्नुपर्छ सर।
ल त्यसलाई भन्छ बक्स
ए
मलाई गोलाकार।
स्याडो, ठिक छ।
बक्स स्याडो
ल बक्स स्याडोमा हाम्रो पहिला आउँछ हरिजेन्टल, यो हरिजेन्टल, ठिक छ।
2px
त्यसपछि आउँछ भर्टिकल,
अनि भर्टिकल
अनि के एउटा पोइन्टै हानेन नि।
ठिक छ। अनि त्यस पछाडि आउँछ ब्लर,
ब्लर 2
ठिक छ। यसलाई यो जुन पछाडिको क्लियर आइरहेछ, यो क्लियर आइरहेछ, यो भनेको ब्लर।
मैले हाने।
अब यसलाई चाहिँ मधुरो बनाउँछ क्या, मधुरो कति 5 पिक्सल राखिदिउँ मैले यसरी, ठिक छ। ऊ मधुरो भयो, ठिक छ।
हस्।
मधुरो पनि कति फैलिने, कति फैलिने के, यो भनेको 10 पिक्सल राखौँ एकछिनको लागि। ऊ कति धेरै फैलियो, घिनलाग्दो देखियो, ठिक छ।
अरे
अब यसलाई मैले 5 राखेँ भने 5 पनि कता कता के भयो, ठिकै छ, तर के भयो टाँसियो हाम्रो है।
यो
4 ट्राई गरौँ, 4 पनि ठिकै छ, 3 राख्दा ठिक्कको हुन्छ होला त्यसो भने
टु राख्दा टु राख्दा टु टु टु
विनोदको साइड लुक्स हानिदिनु हेरौँ न त हामी।
हो। ल अब कता कता राम्रो देखियो नि है,
केही छैन अनि
ठिक छ। ओके, अब तपाईँ यो त्यो कलर पनि मन परेन भने त्यसको कलर पनि चेन्ज गर्न पाइन्छ क्या।
ठिक छ।
दादा
अब
भएन।
के भन्छ?
भन्नु खोजेको त्यसको कलर क्या, त्यो छायाको पनि कलर पनि चेन्ज गर्न पाइन्छ के,
बक्स स्याडो हो, त्यो पनि चेन्ज गर्न मिल्छ, तर राम्रो चाहिँ देखिया छैन।
ठिक छ।
राम्रो चाहिँ देखिया छैन।
होइन, आफूलाई मन परे अनुसार गर्ने, म चाहिँ सूत्र मात्रै सिकाइदिएको, फर्मुला सिकाउने काम हो मेरो है त, ठिक छ।
हुन्छ सर,
ओके, अब यो जुन छ, ठिक छ, यो जुन बक्सा आइरहेछ है, ठिक छ, यो जुन बक्सा आइरहेछ, यो
अँ दादा मेरो त हुँदैन,
त्यसलाई बिचमा जाऊँ न।
बक्सालाई पनि यसलाई बिचमा ल्याउने के कुरा गर्दै थियो होला अहिले हो,
किन छैन?
ओके, त्यही कुरा हो, बडीमा जानुपर्ने हामीले
ठिक छ। अब यसको चाहिँ कुरा आउँछ पोजिसनको के, पोजिसन चाहिँ कहाँ आउँछ भने हाम्रो यो मेनमा है त। ल यहाँनिर यो भनेको पोजिसन, पोजिसन भनेको यसलाई कहाँ राख्ने, अब पोजिसन, अब पोजिसनको पनि कतिवटा छ र त यहाँ, एब्सोल्युट छ, फिक्स छ, रिलेटिभ छ है त, ठिक छ।
मेनमै गर्न मिल्छ। पोजिसन
मेरो त छैन दादा यस।
ओके, एकछिनको लागि अहिले फिक्समा राखिदिउँ, फिक्स, ठिक छ।
ओ के अरे विनोद दादालाई किन भयो?
ओके, अब कतातिर यसलाई चाहिँ के गर्ने हो त, लेफ्टबाट कति हो 50% के भयो, कता हरायो
मलाई त लाज लाग्छ केटा हो।
हरायो, भित्र पस्यो।
हो। ओके, हेर्दै जाउँ। त्यस पछाडि
विनोद त उसमै होइन र?
कता गयो, यही हो नि हाम्रो होइन।
राइट हो सर।
ओके, राइटको पनि के गरिदिउँ त, 50% भनेर लेखौँ, के भयो, केही चेन्ज भएन। ओके,
अब सेन्टर
होइन सेन्टर हुन्न, यसमा हाम्रो के भन्छ यो
टप, टप हुन्छ सर, टिओपी।
एकछिन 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 एकछिन, ट्रान्सफर्म ट्रान्जिसन, ट्रान्सफर्म भन्छ यसमा, ट्रान्सफर्म, ठिक छ।
ओके, ट्रान्सफर्म अति
ट्रान्सफर्मको पनि अब के त यसको हाम्रो,
सेन्टर।
ओके एकछिन
दादा कलर काट्दिनँ।
ट्रान्सलेट आउँदैछ हाम्रो यहाँ। अब यति छ, एक्स why के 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 भन्नु भन्दैछ, एक्समा टेस्ट गरौँ है त, -50%
अनि कहाँ हामी एमसी हुन्छ
आउँ त आउँदैछ, ठिक छ।
ओके,
अलिकति सिन्ट्याक्सले के गर्नुपर्छ त, ख्याल गर्नुपर्छ है त।
अब यस्तो आगो हाल्यो भने
यसले चाहिँ एक्स एक्सिसतिर सार्छ क्या, यो ट्रान्सलेट जुन चाहिँ देखाउँदैछ यो भनेको एक्स एक्सिस why axis.
गाडी कस्तो राख्ने, राख्ने।
अब यो बुझ्नलाई चाहिँ भाइ थोरै अलिकति म्याथ चाहिन्छ है त, ठिक छ। अब म बुझाउँछु अलिकति, धेर त होइन। ओके, यसलाई लिउँ, यो जुन छ हो यसरी है त, ठिक छ। यस्तो हरिजेन्टल भन्छ है त, ठिक छ। भन्नु खोजेको लेफ्ट टु राइट हो भने चाहिँ यस्तोलाई भन्छ हाम्रो, यसलाई चाहिँ एक्स एक्सिस भन्छ है त, ठिक छ। त्यसै गरी ओहो यसरी टप टु बटम अथवा यो के भयो फेरि किन छानिएन यो, यसरी टप टु बटम अथवा बटम टु टप यस्तोलाई चाहिँ यसलाई चाहिँ के भन्छ, why axis है त।
Y S
अथवा यसलाई कसरी पनि बुझौँ भने यसलाई के पनि भनिन्छ, यसरी हरिजेन्टल, हरिजेन्टल बुझ्नुपर्छ ल भाइ यिनीहरू अब है त, ठिक छ। हरिजेन्टल यसलाई के पनि भन्छ त,
भर्टिकल.
भर्टिकल।
हुनुहुन्छ अरे दादा।
भर्टिकल, यो दुईटा भन्नु एउटै हो है त, ठिक छ। त्यसरी थोरै खेल्छ थोरै। अब यसमा हामी यसलाई सेन्टरमा कसरी ल्याउने, यो पोजिसनको पनि के भन्छ, यो जुन पोजिसन छ यो कता हरायो, यो जुन पोजिसन छ यसको पनि हामीसँग प्रोपर्टिज छ, यसको 3-4 वटा प्रोपर्टिज छ, त्यो पनि हामी भोलि हेरौँ न त है त। ल आज जम्मा जम्मी यो गऱ्यौँ। अब ल यसमा थोरै हवर गर्न सिकौँ है त। हवर भनेको ओके, अलिकति यता जाउँ।
होभर। अनि नि सर, हामीले यो जुन बिचमा ल्यायौँ नि, त्यसलाई डाइरेक्ट बडीमा गएर बिचमा पनि ल्याउन सक्थ्यौँ नि।
हजुर हजुर, केमा
बडी डट बडी गरेर।
हुन्छ, त्यो पनि हुन्छ, छ धेरै धेरै तरिकाहरू छ भाइ, यो धेरै तरिकाहरू छ, ठिक छ, धेरै तरिकाहरू छ।
त्यही त, यो अलिकति।
Okay, circle 1 circle 2, okay म एकछिन एउटालाई चाहिँ देखाउँछु है त। ल यहाँ
के circle one.
dot circle 1 is to HOVU आइसक्यो। ओभर यस्तो गरेर एन्टर हान्ने। अब यसमा कलर आउँदैछ है त, कलर एकछिनको लागि RED red केमा राखेको छु मैले हेर त,
सर्कल वान।
सर्कल 1 कुन हो हाम्रो, यो कुन हो,
त्यही हो सर, सर्कल वान।
किन दिएन, एकछिन वे अन्धे। अब
ने।
ठिकै छ, प्रोपर्टी भ्यालु ठिक छ, यो पनि ठिक छ। हाम्रो टु सेलेक्टर यसमा भएन, अर्को है त हुनु पर्ने किन नभएको, ओहो कलर लिएको छौँ है। ओके एकछिन एकछिन, dot CIRCLE circle 1, okay अब आउँदै जाउँ, यहाँ खाना टेक्स्ट छैन नि त है, ब्याकग्राउन्ड कलर एकछिनको लागि यो अझै ओभरै काम गरिरहेको छैन हाम्रो,
होभर।
टेक्स्टको लागि रहेछ क्या, बटनहरूलाई यताउति के के त्यस्तोहरूमा चाहिँ लिङ्क हाल्नुपर्छ, लिङ्क गर्ने मात्रै हुन्छ त्यसमा नै। ट्रान्सफर्म अनि scale scale scale, okay scale 1.5, okay let's try, गरो गरो काम गरो, ठिक छ। यो जुन छ नि, यो जुन कलर आउँदैछ नि, कलर अनि ब्याकग्राउन्ड, यो टेक्स्टहरूको लागि हो क्या भाइ यिनीहरू चाहिँ, ठिक छ। यिनीहरू हामी वेबसाइटहरू चलाउँदाखेरि, कुनै वेबसाइटहरू चलाउँदाखेरि होइन, यसमा पनि काम गरौँ। यसमा चाहिँ किन आइरह
खोइ 1.5।
होइन नि, मैले सर्कल 1लाई मात्रै दिएको छु, यसमा किन आइरहेछ, के भयो?
कति थियो?
Dot circle 1 over, okay technical माथि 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 यसमा हालिदिएको छु होला कि कता गयो, अघि हालेँ यहाँ माथि हटाएँ कि हटाएन मैले, ओभर यहाँ माथि यहाँ हालेको छैन नि,
छैन सर, त्यहाँ माथि हाल्यो।
अन्त कतै हालेको छैन नि, ओके ठिकै छ। ल यो जुन छ यो टेक्स्टमा हो है त, ठिक छ, टेक्स्टमा हो। अनि त्यस पछाडि यो जुन ट्रान्सफर्म स्केल भन्ने बित्तिकै तिमीले के हो त, यो हिसाब गरेर बढाउने घटाउने है त, ठिक छ। जस्तै यो यहाँनिर मानिलिउँ मैले एउटा के फोटो राखेको छुइनँ, यसो क्लिक गर्दाखेरि अलिकति बढ्छ, 1.5 भन्दा धेरै नै ठुलो भयो है त, ठिक छ। 1.5 राख्ने होइन, यसलाई 1.05 चाहिँ राख्नुपर्छ। यसरी यति राख्यो भने चाहिँ ठ्याक्कै यो चाहिँ क्लिक भयो भनेर देखाउँदैछ क्या, ठिक छ। यसरी यो किन भइरहेछ टेक्निकल इरोर हेर ल, तिमी नै ट्राई गरेर के भएको रहेछ भनेर खोज है त, ठिक छ। त्यस पछाडि म यहाँनिर अझै एउटा ट्रान्सफर्म हाल्छु, कर्सर भनेर हुन्छ, त्यहाँ कर्सर देखिरहेछ, कर्सर, ठिक छ। कर्सरमा यहाँ राख्छु PONT pointer.
कर्सर
यसो गऱ्यो भने के हुँदो रहेछ हेर त, के भयो, के फरक देख्यो,
के
के भयो,
चेन्ज हुँदो रहेछ,
के भयो फरक चाहिँ के देख्यौ?
औँला आउँदो रहेछ
औँला आउँदो रहेछ। कसरी आउँदो रहेछ त यो कर्सरलाई पोइन्टरमा राखेर है त, ठिक छ।
पोइन्टर।
ओके, त्यस पछाडि हामीसँग अर्को छ ओपासिटी। एक काम गरौँ न, हामी एक काम गरौँ न, के भन्छ यहाँनिर एउटा त्यो टेक्स्ट पनि हालिदिउँ न हामीभित्र।
ओके, त्यसो भए झन् राम्रो हुन्छ।
कुनमा थियो हाम्रो? सर्कलमा हो, सर्कल वानमा यहाँनिर हो।
हाम्रो वानमा सर्कल वान।
सर्कल वानमा के देख्यौँ भने
ए सर, सर्कल वान हाम्रो मिस्टेक छ त्यो यहाँ भएछ नि
सिआइआर कहाँनिर
सर। हामीले त्यो सर्कल थ्रीमा सर्कल वानको क्लास दिएछौँ नि त।
के अरे
सर्कल वानमा सर्कल वान सर्कल हामीले सर डिपमा त्यो एचटिएमएलमा जानु न।
एचटिएमएलमा
ओके, त्यहाँ सबभन्दा यता लास्टमा अझै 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 यता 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 अझै अझै अझै
यतातिर जानुपर्ने,
अब त्यहाँ सर्कल टूदेखि मुनि हेर्नु त सर्कल वान दिएको छ त्यहाँ, त्यहाँ सर्कल थ्री हुनुपर्ने।
ए यहाँनिर हो, सर्कल 3 हुनुपर्ने हो नि त, त्यही भन्छु त नि, झनै दिमागै मलाई फुस्काइदियो यसले। त्यो कता यहाँनिर है, ए अघि त गरे जस्तो त लाग्दैछ,
ओके, त्यहाँ छ। खोइ यो के भयो होला, अब हुन्न।
अब त हुँदैन, अब हुँदैन त, ल ठिक छ लु।
ओके, अब त्यो ब्ल्याक पनि रेड हुँदैछ।
होइन, अब यो जुन चेन्ज हुँदैछ नि होइन, यो पनि अब यो सर्कललाई बिचमा ल्याउनु छ, लु त कसरी ल्याउने, लु ल्याउँ।
म त फेरि
ए सर्कललाई बिचमा ल्याउँदा सेन्टर थिच्नु पर्ने होइन?
यो जुन लेखेको छ नि सर्कल लेखेको, यसलाई बिचमा ल्याउनु छ, कसरी ल्याउनु लु भनेपछि कहाँ छ यो सर्कल वानभित्र छ होइन त, सर्कल वान, सर्कल वान भनेपछि सर्कल वान छुट्टै बनाउनु पऱ्यो, खै कहाँ छ हाम्रो सर्कल वानै बनाउनु पऱ्यो, एउटा छुट्टै गर्नु पऱ्यो।
ए त्यसलाई चाहिँ त्यसलाई हामीले सर्कल वानको त्यो छैन, वान बनाउनु।
के त डट अनि circle One, यसलाई के गर्ने त अब हामी यहाँ के गर्छौँ अब
अब dot circle one. Okay, डिस्प्ले
ल डिस्प्ले के गरिदिउँ त डिस्प्ले फ्लेक्स, ओके।
display भनेर फ्लेक्स।
त्यस पछाडि
त्यसपछि हाम्रो आउँछ एलाइन आइटम।
यसलाई कलर दिउँ, कलर दिउँ एउटा व्हाइट कलरको दिउँ, देखिँदैन त्यो कालोमा फेरि। अनि त्यस पछाडि के छ त एलाइन आइटम के त सेन्टर भनेर आइसक्यो।
फ्लेक्स भयो, त्यसपछि एलाइन आइटम सेन्टर।
यति मात्रैले पुग्दैन, के त जस्टिफाई कन्टेन्ट सेन्टर, यसरी अब यसलाई सेन्टरमा ल्यायो, ठिक छ।
त्यसपछि हाम्रो जस्टिफाई कन्टेन्ट सेन्टर।
लु हेर अघिको जुन काम गरिरहेको थिएन भने नि टेक्स्टको लागि हो भनेर खै कता हवर, यो हवर बुझ्नु पर्यो है।
ओके, त्यो
हवर भनेको यसको माउस कर्सर यहाँ लानु भनेको के, ठिक छ, यो माउस कर्सर यहाँ लानु के।
ओके सर,
अब यहाँ मैले के चेन्ज गर्दैछु हेर त, यहाँ हवर गर्दाखेरि कलर चाहिँ रातो हो भनेको छु हो, हेर है त, यहाँ लाँदाखेरि रातो हुँदैछ, हुँदैछ रातो भयो।
हजुर सर हुँदैछ।
त्यस पछाडि कलर, ब्याकग्राउन्ड कलर हामीले के राखेको छौँ, यो
वाइट,
व्हाइट, यो कलर पनि व्हाइट चाहिँ भइरहेको छैन भन्नु खोजेको।
यो चाहिँ वाइट चाहिँ के को हो
ओ अच्छा अच्छा अच्छा, यो चाहिँ ब्याकग्राउन्ड कलर चाहिँ व्हाइट हुनुपर्ने हो यसको सर्कल वानको।
सर? हामीले त्यहाँ पिएक्स हाल्नुपर्ने हो, पिक्सलहरू हाल्नुपर्छ कि ब्याकग्राउन्ड कलरमा?
के अरे होइन एकछिन न, एकछिन पिक्सल हाल्नु पनि यो यता ल्याउँदाखेरि पनि यो सेतो कलर हुनुपर्ने हो के, भएन, रातो कलर यसको चाहिँ भयो अनि यसको ब्याकग्राउन्डको चाहिँ सेतो हुनुपर्ने हो, यो भएन, किन भएन हेर्नु पर्ला। ल ठिक छ, ट्रान्सफर्म भइरह भनेको, ट्रान्सफर्म भनेको चेन्ज हो भनेको के, साइज चाहिँ चेन्ज हो भनेको, अलिकति साइज चेन्ज भयो। अनि कर्सर पोइन्टर पनि काम गरिरहेछ, ठिक छ। ओके, त्यस पछाडि हामीसँग छ एउटा ओपासिटी भन्ने युज हुन्छ है त, ठिक छ। ओपासिटी भनेको देखिने नदेखिने है त। ओपासिटीलाई यहाँनिर हामीले यहाँ
वरिपरि मान्छेसँग
0.7 मात्रै राखिदियौँ त के हुँदो रहेछ, ए के भयो, अलिकति देखिने नदेखिने के, ठिक छ। मधुरो भनेको के हो, 0.2 झन् धेरै भनेपछि यसलाई बढाउँ 9, ठिक छ। यसलाई भन्छ ओपासिटी। यसलाई अलि बढाएर कति 1 बनाइदियो त के हुँदो रहेछ, केही फरक परेन भनेपछि यसलाई 1 देखि कम्ती नै राख्नुपर्ने रहेछ त्यसो भए,
छँदै थिएँ।
ठिक छ। यसलाई भन्छ ओपासिटी।
पानी
लगभग लगभग हाम्रो यति नै छ
आजको लागि।
आजलाई यति हो। र तिमीले यसमा पनि ट्राई गर यिनीहरूमा। अब मैले त यो सर्कलमा गरेको छु होइन, अब सबैमा त गर्नु त मजा आउँदैन नि त होइन, एउटा फिक्स ठाउँ हुन्छ त्यसरी है त। अब यसमा पछाडि फोटो हाल्छौ कि अरू नै केही यहाँ के फोटो हाल्ने हो कि कसैको होइन, एउटा के लोगो हाल्ने हो कि त्यसरी के के ट्राई गर है त, ठिक छ।
Okay sir.
ल आज यति गरौँ त्यसो भए,
हुन्छ सर।
म रेकर्डिङ बन्द गर्छु।